नमस्कार प्रिय महोदय, म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत छ। कुन ब्लड ग्रुपका व्यक्तिले के खाने, सही खानपानबाट चम्काउनुस आफ्नो किस्मत। प्रिय महोदयहरू, आज हामी निकै रोचक विषयमा कुरा गर्न गइरहेका छौँ। ब्लड ग्रुप यानि कि आफ्नो ब्लड ग्रुपका हिसाबले आफ्नो खानपानलाई कसरी चिन्ने र आफ्नो खानपानमा कसरी बदलाव ल्याउने त र हाम्रो जीवनमा कसरी राम्रो गर्ने त। सबैभन्दा पहिले जान्नुपर्ने कुरा के भने तपाईको ब्लड प्रेसरसँग तपाईको खानपानसँग के सम्बन्ध हुन्छ, पहिला त हामीले यसको उत्तर खोज्नु पर्यो। हेर्नुहोस्, हामीले जे जे खान्छौँ नि, मुखबाट भित्र जे जे हामीले पठाउँछौँ नि, हाम्रो मुखभित्रबाट मुखभित्र जे जे पठाउँछौँ नि, त्यो हाम्रो शरीरको रसायनका साथ हैन साथमा मिलेर हामीले मुखभित्र पठाएको चिज र शरीरको रसायनका साथ त्यो मिलेर त्यसले प्रतिक्रिया दिन्छ। यसको असर हाम्रो मनमा, हाम्रो शरीरमा अलग अलग तरिकाले पर्ने गर्दछ। हरेक व्यक्तिको ब्लड ग्रुप अनुसार उसको डाइट पनि अलग हुनुपर्छ या उसको डाइट ब्लड ग्रुप अनुसार सामान्यतया त अलग नै हुन्छ। हरेक व्यक्तिको जो बेसिक स्ट्रक्चर हुन्छ नि, उसको आधारभूत संरचना अलग हुने कारणले उसको शरीरको भोजनको माग पनि अलग हुन्छ। जब हामी आफ्नो ब्लड ग्रुप अनुसार डाइट लिन्छौँ, खाना खान्छौँ र त्यसबाट एन्टिजन र लेक्टिन्स मिलेर हाम्रो शरीरको रक्षा प्रणाली वृद्धि बढाउँछ, वृद्धि गर्छ, बढाउँछ हैन, यानि हाम्रो शरीरको सुरक्षित राख्छ। सही भोजन गर्नाले हाम्रो शरीरको रोग प्रतिरोधी लेक्टिन्स हैन, लेक्टिन्स प्राप्त हुन्छ, रोग प्रतिरोधात्मक क्षमता प्राप्त हुन्छ र हाम्रो शरीरको रक्षा बडो मजबुतीका साथ गर्छ। शरीरको रक्षा प्रणालीलाई यसले के गरिदिन्छ त भन्दा वृद्धि गरिदिन्छ, रक्षा प्रणालीलाई बढाइदिन्छ। मेरो प्रिय महोदय, ब्लड ग्रुपका अनुसार जब तपाईँ डाइट लिन सुरु गर्नुहुन्छ, खाना खान सुरु गर्नुहुन्छ त अचानकसँगको तपाईँको स्वास्थ्यमा परिवर्तन देखिन थाल्छ र यो परिवर्तन तपाईँको शरीरको, तपाईँको मनको लागि, तपाईँको शरीरको लागि राम्रो हुन्छ र तपाईँलाई लामो समयसम्म स्वस्थ बनाइराख्छ। आउनुहोस्, ब्लड ग्रुप अनुसार तपाईँको आहार विहार कस्तो हुनुपर्छ त अब कुरा गरौँ। यदि तपाईँ ओ ब्लड ग्रुपवाला व्यक्ति हो भने है, ओ पोजिटिभ र ओ नेगेटिभ दुवै हुन्छ है यो भित्र। ओ ग्रुप तपाईँको ओ पोजिटिभ पनि हुनसक्छ, ओ नेगेटिभ पनि हुनसक्छ। तपाईँ ओ ब्लड ग्रुप हो तपाईँको भने तपाईँको ब्लड ग्रुप है कुन हो कमेन्टमा दर्शाउनु होला। पहिलो कुरा त जसको ब्लड ग्रुप ओ हुन्छ नि उनीहरूको शरीरमा अम्लको मात्रा ज्यादा हुन्छ। ओ पोजिटिभ होला, ओ नेगेटिभ होला है, दुवैमा अम्लको मात्रा ज्यादा हुन्छ उनीहरूको शरीरमा। आमतौर हिसाबले हेर्दा ओ ब्लड ग्रुप भएका व्यक्तिको पाचन पनि राम्रै हुन्छ। आमतौरको कुरा गर्दैछु है म, अन्य ग्रुपको तुलनामा ओ ब्लड ग्रुप भएका व्यक्तिको पाचन प्रणाली राम्रो हुन्छ। ओ ब्लड ग्रुप भएका व्यक्ति जो जो हुनुहुन्छ उहाँहरूका लागि हैन अन्डा, विङ्स, राजमा र साग लगायतका खानेकुराहरू सबैभन्दा बढी सुट गर्छ। ओ ब्लड ग्रुपका व्यक्तिलाई तेल, आलु र मिल्क प्रोडक्ट सुट गर्दैन। फेरि जानिराख्नुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण कुरा। तपाईँ ओ ग्रुपमा तपाईँको ब्लड ग्रुप ओ हो भने तपाईँले यो कुरा ध्यान दिनुहोस्, तेल, आलु र मिल्क प्रोडक्ट सकेसम्म नखानुहोस्, यो सुट गर्दैन। बढी तेल भएको चिज र दुधको परिकार, दुधबाट बनेका परिकार र आलुबाट बनेको परिकार तपाईँलाई सुट गर्दैन, तपाईँको स्वास्थ्यलाई ठिक गर्दैन। यो तपाईँले ख्याल राख्नुपर्ने कुरा हो। तपाईँले आफ्नो डाक्टरलाई देखाउँदा पनि यो सुझाव सकेसम्म पाइसक्नु भयो होला। जसको कुण्डलीमा शनि र राहुको प्रधानता छ त्यस्ता व्यक्तिको ब्लड ग्रुप प्रायजसो नर्मल्ली ओ हुन्छ। यदि तपाईँको ब्लड ग्रुप ओ नभएर ए छ भने तपाईँको भोजन कस्तो हुनुपर्छ त, कस्तो हुन्छ त हैन? ए ब्लड ग्रुप भएका व्यक्तिहरूको विषयमा कुरा गरौँ। यदि तपाईँको ब्लड ग्रुप एमा पर्छ, ए पोजिटिभ हुनसक्छ, ए नेगेटिभ हुनसक्छ, दुवै पर्यो है। यसमा ए ग्रुपभित्रको कुरा, पहिलो कुरा त ग्रुप एलाई सेन्सिटिभ ब्लड ग्रुप मानिन्छ। तपाईँको ब्लड ग्रुप ए पोजिटिभ होला, ए नेगेटिभ होला, तर तपाईँको ए ग्रुप हो ब्लड भने, ए हो तपाईँको ब्लड ग्रुप भने तपाईँ सेन्सिटिभ ब्लड ग्रुपवाला व्यक्ति हो। आमतौर हिसाबले हेर्दा जसको कुण्डलीमा चन्द्रमा या शुक्रको प्रधानता हुन्छ नि उसको ब्लड ग्रुप नर्मली ए देखाउँछ।
ए ब्लड ग्रुप भएका व्यक्तिका लागि भोजन कस्तो हुनुपर्छ त, डाइट कस्तो हुनुपर्छ त भन्दाखेरि शाकाहारी भोजन ए ब्लड ग्रुपका व्यक्तिलाई सबैभन्दा उत्तम हुन्छ। ए ब्लड ग्रुप तपाईको हो भने तपाईको भोजन जहिले पनि ताजा र प्राकृतिक भोजन गर्नु सबैभन्दा उत्तम हुन्छ। सबै प्रकारका फलफुल र साग सब्जी अनि अनाजलाई ग्रहण गर्नु, हैन, डाइटका रूपमा ग्रहण गर्नु ए ब्लड ग्रुपवाला व्यक्तिलाई सबैभन्दा उत्तम हुन्छ। अब ए ब्लड ग्रुप भएका व्यक्तिले कान खोलेर सुन्नुहोस्, तपाईले मासु, मदिरा, अचार, बट्टाको साँधेको अचार, खुर्सानी, पत्ता गोबीलाई सकेसम्म परहेज गरेको राम्रो मानिन्छ। ए ब्लड ग्रुपका व्यक्तिले मासु मदिरा ग्रहण गर्छ भने ऊ बार बार, हैन, एक दुई पटक होइन, बार बार बिरामी पर्ने र शरीरको स्टामिना उमेरभन्दा चाँडै कम हुने, हैन, सम्भावना एकदमै प्रबल हुन्छ। र अन्य ब्लड ग्रुपवाला व्यक्तिको तुलनाको कुरा गरेको छु है मैले। अब ब्लड ग्रुप बी को पालो। यदि तपाईको ब्लड ग्रुप बी हो भने बी ब्लड ग्रुपवालाको भोजन कस्तो हुनुपर्छ, डाइट कस्तो हुनुपर्छ त, हैन, कुन कुन कुरामा ख्याल राख्नुपर्छ त, अब कुरा गरौँ। बीमा पोजिटिभ पनि पर्न सक्छ, नेगेटिभ पनि पर्न सक्छ, कन्फ्युजन चाहिँ नहुनु होला है। यदि तपाईको ब्लड ग्रुप बी हो भने बी ब्लड पहिलो कुरा त मजबुत ब्लड ग्रुप मानिन्छ यो। आमतौर हिसाबले कुरा गर्ने हो भने जसको जन्म कुण्डलीमा बृहस्पति अथवा शनि, जसको कुण्डलीमा ज्यादा मजबुत छ, तपाईको कुण्डलीमा बृहस्पति अथवा शनि मजबुत छ, मजबुत मात्र होइन ज्यादा मजबुत छ भने तपाईको ब्लड ग्रुप बी देखिन्छ। त्यसो त बी ब्लड ग्रुप भएका व्यक्तिहरूको भोजन कस्तो हुनुपर्छ त, कस्तो प्रकारको डाइट गर्नुपर्छ भनेर तपाईँ सोध्नुहुन्छ भने बी ब्लड ग्रुप भएका बी पोजिटिभ अथवा बी नेगेटिभ है दुवै व्यक्तिहरूले बी ब्लड ग्रुप भएका व्यक्तिहरू लगभग सबै प्रकारका चिजहरू सन्तुलित मात्रामा खान सक्छन्, किनकि शरीरको बनावट हैन चुरो अन्य ब्लड ग्रुपवालाको तुलनामा बी वालाको मजबुत हुन्छ। त्यसैले सबै चिज सन्तुलित हिसाबले खान यिनीहरूलाई राम्रो हुन्छ, सबै चिज यिनीहरूले सन्तुलित हिसाबले खान सक्छन्। यो ब्लड ग्रुपवालाले फाइदाको कुरा। बी ब्लड ग्रुपमा जन्मिएका व्यक्तिहरू दुध र दुधबाट बनेको परिकार चाहिँ यिनीहरूलाई बहुत सुट गर्छ हैन। अब सबभन्दा धेरै राम्रो मध्ये पनि धेरै राम्रो हुन्छ नि त हैन। सबभन्दा राम्रो के भयो, विशेष गरी दुधबाट बनेको परिकार बहुत सुट गर्छ र खास नियमित रूपले यिनीहरू दुध पिउने र दही खाने गरेको बहुत राम्रो हुन्छ। र यिनीहरूले सी फुड, आइसक्रिम र गहुँबाट बनेको चिज अथवा वस्तु परिकार र अन्डा र अन्डाबाट बनेको परिकार विशेष गरी परहेज गरेको राम्रो हुन्छ। यति चिजहरू चाहिँ नखाएको राम्रो हुन्छ। यिनीहरूलाई विशेष गरी एलर्जी अथवा कुनै पनि एलर्जीले चाँडै समात्छ बी ब्लड ग्रुपवाला व्यक्तिहरूलाई यति कुरा जानिराख्नुहोस्। अब पालो एबी ब्लड ग्रुपवाला व्यक्तिको विषयमा है, ध्यान दिनुहोस् मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुरा सेयर गरिरहेको छु। यदि तपाईँको ब्लड ग्रुप एबी हो भने तपाईँको भोजन कस्तो हुनुपर्छ त? एबी ब्लड ग्रुप दुई प्रकारको एन्टिजन मिलेर बनेको हुन्छ। जसको कुण्डलीमा बुधको प्रधानता छ अथवा राहुको प्रधानता भएको कुण्डली भएको व्यक्तिको ब्लड ग्रुप एबी देखिने गरेको छ। यी व्यक्तिहरू शारीरिक हिसाबले बहुतै मजबुत हुन्छन् र एकदमै कमजोर शरीर भएका पनि हुन्छन्। कि त शारीरिक हिसाबले एकदमै मजबुत भएका हुन्छन् अथवा एकदमै कमजोर, के त्यो मिडिल खालको होइन कि धेरै मजबुत कि धेरै कमजोर शरीर लिएर जन्मेका हुन्छन् यिनीहरू। र यो एबी ब्लड ग्रुपवाला व्यक्तिको पाचन सिस्टम चाहिँ अक्सर जसो यो ब्लड ग्रुप लिएर जन्मिएका व्यक्तिहरूको अक्सर चाहिँ पाचन खराब हुन्छ। यिनीहरूलाई सी फुड, लिक्विड चिज र रसवाला फल फुल बहुतै सुट गर्छ। तर यिनीहरूलाई चिया, कफी, मकै, खुर्सानी, मरमसला परहेज गरेको राम्रो हुन्छ। यी चिजहरू खाएको राम्रो हुँदै हुँदैन, यिनीहरूलाई फाइदा गर्दै गर्दैन। रसवाला फलफुल र स्वस्थ पानी जति पिउन सक्यो त्यति राम्रो हुन्छ एबी ब्लड ग्रुप भएका व्यक्तिहरूको सवालमा है त। लौ त विषयवस्तु यहीँ सकिन्छ। आजलाई मैले यति गरेँ। भिडियो कस्तो लाग्यो तपाईँका विचारका विराट मौलाहरू कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, तर कृपया भाषा सभ्य प्रयोग गरिदिनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहुनेछ। अहिले बिदा हुने अनुमति माग्छु। जय होस्।